दर्शकबिन, अब भने कान्छीले सागरलाई खोज्न भनेर प्रहरीमाथि उजुरी पनि गरेकी छन्। दर्शकबिन, सागरलाई भने हामी सबैले मरेका छन् भनेर सोचेका थियौँ, तर भने सागर त मरेका रहेनछन् भन्ने कुरा थाहा पायो पछि भनेर प्रहरी ठाउँ जान्छन्। र दर्शकबिन, अब भने प्रहरीले पनि सागरलाई खोज्न सहयोग गर्छ होला। दर्शकबिन, सागरलाई भने सागरको ती साथीको मामाले भने जङ्गलमा बाँधेर राखेको रहेछ। दर्शकबिन, अब आउने भागमा सागरलाई हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। दर्शकबिन, यता भने कान्छाको पनि बिहे गरिसकेका छन्, तर दर्शकबिन त्यहाँ भने सिन्दुर हाल्ने क्रममा त्यो केटीका बुबा आइपुग्छन्। दर्शकबिन, अनि भने विवाह हुन सक्दैन भनेर भनेपछि एकछिन सबै रोकिन्छन्। दर्शकबिन, यता भने अब सागर अवश्य नै आउनेछन्। कान्छीले भने त्यो कुरा उता आफ्नो आमा बुबालाई पनि सुनाएकी छन्, सागर जिउँदैछन् भन्ने कुरा। दर्शकबिन, उनीहरू निकै नै खुसी भएका छन्। अब आउने भागमा भने प्रहरीहरू र कान्छी मिलेर भने त्यो जङ्गलमा पुग्छन् होलान्। अनि भने दर्शकबिन सागरलाई लिएर आउँछन् होलान्। सागरले भने आफ्नो साथीलाई कान्छीलाई म मरेको छैन भन्ने कुरा सुनाइदिनु पर्यो भनेर भन्दा हुन्छ भनेकी छन्। दर्शकबिन, फेरि अब त्यो फोन नम्बरबाट भने कान्छीलाई फोन आउँछ होला, सागर जिउँदैछन् भनेर। दर्शकबिन, अब त्यो फोन नम्बरबाट भने त्यहाँ जङ्गलमा पुग्छन् होलान् प्रहरी, अनि सागरलाई छुटाएर ल्याउनेछन्।